भन्ने म बिहे गर्दै गर्दिनँ भनेर, त्यही पनि तपाईँहरूले मेरो कति धेरै केटा हेर्नु भएको, म तपाईँहरूलाई छोडेर कहीँ पनि जान्न भनेर कतिचोटि भन्ने मैले।
थाहा छ त छोरी, तिमी हामीलाई छोडेर जाँदैनौ भनेर, त्यही भएर तिमीलाई यो घरबाट बिदा गर्ने होइन कि यो घरमा घर ज्वाइँ खोजेको। तिमी यसमा टेन्सन नल्याउ न छोरी।
हो छोरी, घर ज्वाइँ भएपछि ज्वाइँ पनि यही घरमा, अब छोरी पनि यही घरमा, हामी सबै यही घरमा, हामी सबै खुसी हुन्छन् छोरी, होइन र?
अहिलेसम्म जे भने त्यही कुरा मानेको छु, जहाँ जहाँ जाने भने त्यहीँ त्यहीँ घुम्न पठाएको छु, जे जे खाने भने त्यही त्यही खुवाइरहेको छु, जुन स्कुलमा पढ्ने भने त्यही स्कुलमा पढाएको छु। अहिले चाहिँ बाबाको इच्छा एउटा पुरा गरिदेऊ न, एउटा सानो कुरा मानिदेऊ न छोरी। बाबाले अहिलेसम्म केही कुरा मागेको छैन, अब एउटा कुरा माग्छु छोरी, त्यो एउटा कुरा पुरा गरिदिनु।
तिमीलाई हामीले जे जे भन्यो सबै इच्छा पुरा गरिदिएछ, जे भन्यो त्यही गरिदिएछ, जहाँ जान्छु भने त्यही पठाइदिएछौँ, जहाँ साथीहरूसँग घुम्नु जान्छु बाबा अङ्कल भन्यो भने हामीले तिमीलाई के नराम्रो भनेका छौँ, नजाऊ भनेर रोकेका छौँ। तर अहिले आएर बाबा र अङ्कलले भने एउटा इच्छा त पुरा गरिदेऊ, बरु तिम्रो हरेक इच्छा हामी फेरि पूर्ति गर्न तयार छौँ छोरी, तिमी नाइ नभन एउटा कुरो।
अझ पनि भन छोरी, तिम्रो के इच्छा बाँकी छ, के इच्छा पुरा गर्नुपर्छ सबै गरिदिन्छु, तर बाबा र अङ्कलहरूले भनेको त्यो कुरालाई नाइ नभन। तिमीले जसरी हुन्छ हाम्रो एउटै इच्छा पुरा गरिदेऊ।
भयो छोरी, हामीले भनेको कुरा तिमीलाई गलत लाग्छ भने तिमी जोसँग जानु मन लाग्छ उहीसँग जाऊ।